छेमिकी गुरु प्रसाद मैनाली। असार महिना थियो। दिउँसोको टन्टलापुर घाममा मारे किसानहरू मेलो छोडेर चौतारामा बसेका थिए। कुलामाथि चौतारो, कुलामुनि आशामुरी साउको हिउँदे पसल, त्यसमुनि ज्यामी र बेसीको फाँट। निकै रमाइलो ठाउँ थियो। किसानहरू त्यही पसलमा तमाखु किनेर कक्कर भर्न लागेका थिए। धर्मानन्द पाण्डे चौतारामा बसेर गफ जोड्दै थिए। गुमाने घरती हत्केलामा मुन्टो अड्याएर ढुङ्गामा पल्टेको थियो। धनजिते भोटे पसलका डिलमा बसेर घुम बुन्दै लागेको थियो। यी सरल किसानहरूलाई धनका निमित्त तछाड र मछाड गर्दै घचेटा घचित गरेर अरूलाई उछिनी दगोर्न खोज्ने यो सभ्यता भनौँ या अज्ञानता भनौँ, यस भयंकर रोगले तिलभर पनि छोएको थिएन। केवल बखत बखतमा पानी परिदिए खेती किसानीबाट सरकारको तिरो, साहुको ऋणको ब्याज, वर्ष दिनलाई अन्न, वस्त्र, नुन, तेल पुर्याउन सके सबै पुगेको थियो। धर्मानन्द पाण्डे अलि ठट्याउला किसिमका मानिस थिए। बेसिका पर्थे, गाउँको बुजुर्ग हो भन्ने घमण्ड गर्थे। मानिसलाई लडाएर तमासा हेर्ने उनको स्वभाव थियो। एकछिनपछि गुमानेका गोरु धनजितेका बिउमा पसे। आजभोलि रोप्नुपर्ने बिउ। धनजिते आगो भयो। गुम भुइँमा मिल्काएर गोरुलाई लगारी लगारीकन छुट्न लाग्यो। किसानहरू सबै सहन सक्छन्, परन्तु वस्तुलाई अर्काले दया छोडेर कुटेको सहन सक्दैनन्। बिउबाट तपाइन्जेल त गुमानेले केही भनेको थिएन, परन्तु जब कुट्न लाग्यो अनि गुमानेको रिसको सीमा रहेन। असार महिनाका दिनभर जोत्नुपर्ने गोरु उसमाथि पसेका मात्र थिए। उति नोक्सान पनि त गरेका थिएनन्। जुर्क उठेर भन्यो, बिउ नोक्सानी गरेको छ भने अर्मलले असारका गोरु किन कोर्छस् है धनजिते? आजभोलि रोप्नुपर्ने बिउको अर्मल तिर्ने कुरा सुनेर धनजितेलाई सहन हुन सक्नुभयो। पाखुरा सुर्कदै भने, तेरा गाममा छोडेर असारका बिउ चराउँछस्, अझ अर्मलको धाक लगाउँछस् गुमाने चोर। धनजितेलाई लडाउने मौका पायो। धर्मानन्दलाई लडाउने मौका पर्यो। सुर्तीको लुडो मुसार्दै भने, कस्तो मिठा भोटे रहेछ, बिहानभरि जोतेका बोका गोरुलाई आफै कुट्छ, अझ उही ठुलो स्वर गर्छ साले चोर। गुमानेको कसरी अघि नै तातिसकेको थियो। धर्मानन्दका कुराले झन् भुतुक्क भयो। निर्दाको हात छिटो चल्छ भन्छन्, किन मुख चल्छ ए धनजिते डाकु भनेर हात मिसिहाल्यो। धनजिते पनि चढ्दो उमेरको मानिस, बलको तुजुक किन अठेर। दुईजना लठारी चौतारा मुनि पुगे। तमासा हेर्नेको ठट लाग्यो। धनजितेले गुमानेलाई लगेर कुलामा पछाड्यो। गुमाने ढाक्रेहरूले चम्का लगाएको ढुङ्गो दुई हातले समातेर उचालेर आइलागेको थियो। धर्मानन्दले छेके। गुमाने दौराको फेर निचोर्दै पसलका डिलमा बसेर धनजितेसित अघोरसँग बाज्न थाल्यो। बुबाले धुलीखेलको भारी चोरेर 3 दिनसम्म छिरीमा जाकेटे ठुलो हुन्छ। काउले भन्ज्याङमा आरु घाटे नेवारको सुर्ती ढाका चोर्दा मान्दिरे द्वारेले गोर्खे लौरी कसेर चौरमा लडाएको कसको बाबुलाई नि गम्कन्छस्? बुबा आमा दिदीबहिनी कसैको इज्जत हुर्मत रहेन। साँझ परेपछि पनि बाँच्दै उकालो लागे। चौतारामा झगडा भएपछि धनजिते र गुमानेको बोलचाल बन्द भयो। बाटोमा धनजितेलाई देख्यो भने गुमानो तर्केर हिँड्थ्यो। भदौको आधा आधीतिर गाउँमा आठे पर्यो। पहिले एक दुई दिन रुगा लागे जस्तो हुन्थ्यो, त्यसपछि चौपट्टसँग ज्वरो आउँथ्यो। 4-5 दिनपछि सन्निपात लक्षण देखिन्थ्यो। 8 दिनका दिन खत्तम। गुमानेका विचारमा यो सबै देवी देवताको दोष थियो। भन्थ्यो देवी देवताको मानभाव नगरेपछि यस्तै हुन्छ। पराग रगत मासीले सबै गाउँ सोतर भयो। गाउँका थानी पूजाको गुरु पूजा गरौँ भन्दा यस्ता पूजा गरेर पनि रोग हराउँछ भनेर धर्मानन्दले मेरो कुरा हाँसोमा उडाए। आखिर घाटकी देवी र गाउँका गुमेको पूजा गरेपछि पर्सिपल्टदेखि नै रोग साम्य भयो। गुमानेको जान्ने बसायो। गाउँका सारा मानिस जम्मा भए, तर करेसो जोडिएको धनजिते आएन। जान्नेले पनि देवीको दोष देखायो। सबै जम्मा भएर धुमधामसँग पूजा गरे। पूजा गरेको पर्सिपल्टदेखि गुमानेकी स्वास्नी लडी। बिचारी धन्न खुस्की बाँची। त्यसपछि धनजितेलाई समात्यो। 3 दिनपछि स्वास्नी चाहिँ लडी। अर्कातिर इन्टु न किन्टु भएर स्वास्नी लडेको थिए, एकातिर ज्वरोको तोडले धनजिते बरबराउन लागेको थियो। पानीसम्म पनि खाने दिने मानिस कोही थिएन। सारा गाउँ सुत्तर छ, कसले हेरचाह गरोस्। गाई बाख्रा किलामा किल्लै तड्किएर मर्न थाले। फुकाएर पाखामा लगाइदिने पनि मानिस कोही भएन। पहिले त शत्रुको मुख के हेर्नु भनेर गुमानीले वास्ता गरेन, परन्तु स्वास्नी पनि थला परेको देखेपछि गुमानीको चित्त रहन सकेन।
उसले विचार गर्यो, यस्तै दैव लाग्छ र पो छिमेकीको खोज्नु परेको, नत्र ओडारमा गएर बसे पनि त भयो नि, जहाँ पनि बस्ने त हो। दिन त आपद विपद कसलाई पर्दैन र। बल्कु तजुक थियो, मलाई सधैँ यत्तिकै पुग्छ भन्ने घमण्ड गर्थ्यो। परमेश्वरले घमण्ड तोडे। बैगुनीलाई गुलले मार्नुपर्छ भन्छन्। एउटै गाउँमा बढेर यो उमेर भयो, दौतारी भयो, यस्तो आपद परेको पनि पर्दा देखेको नदेखै गरे त पाप लाग्दैन र। गुमाने धनजिते कहाँ पुग्यो। गाई बाख्रा फुकाएर पाखातिर लगाइदियो। धनजिते मुडो लडेर उत्तानो परेर लडिरहेको थियो। दिशा पिसाबको होस थिएन। ओढ्ने ओछ्यान पनि फेरिदियो। गुमानेले एक दिन पनि छोडेन। मिरमिरे उज्यालो भएको थियो। गुमानेलाई खुस्ती आसामहरू छाउ आइपुग्यो। एकै बिहान आसामहरूलाई देखेर गुमानेले भन्यो, कति कामले उकालो लाग्यो साहु? पसलमा बिर्के मालताल छैन, दुवै दिनलाई सहर जान्छस् कि? छिमेकमा यस्तो बिजोग भइरहेछ, केही नपाएर जान्छु नि अब तिम्रो भारी खेप्न। रोज रुपियाँ दिन्छु लाटा, के रुपियाँको लोभ देखाउँछु साहु? गरिब छु, मिनेक मजदुरी गरेर छाक टार्नुपर्छ, तैपनि पैसाको निमित्त आफ्नो आत्मा बेच्ने त्यति साह्रो निच भएको छैन। छिमेकीलाई जिउँदाको जन्ती मर्दाको मलामी भन्छन्। यस्ता बेलामा चटक्क छोडेर गयो भने भारी खेप्न हिँडे मर्दैन र? तिमी त थमथमी छौ र रुपियाँको धाक देखाउँछौ। धनजितेका चाहिँ 7-5 दिन अन्न पानी नपाएर लड्नु परेको भए थाहा पाउँथ्यो। यस छिमेकी अस्ति चौतारामा धन्य मारेथ्यो ला थाहा पाउँछस्। यस्तै हो, त्यति बेला मैले पनि सहेर बसेको भए झगडा हुन्थ्यो र? एउटै सिरान गरेपछि कहिलेकाहीँ गोरा लाग्छ मानिस। झगडा भयो भन्दैमा आफ्नो धर्म छोड्नुहुन्छ र? आफूले साँचो मनले उपकार गरेपछि उसको आत्माले पनि कर गर्न लाउँछ। अमृत रोपेको ठाउँमा विष फलेको कतै सुनेका छौ? माटोको भर ढुङ्गो, ढुङ्गोको भर माटो, संसार भरैभरमा अडेको छ। यस्तो भरको ताँदो छिन्ने बित्तिकै सबै भत्ताभङ्ग हुन्छ। आसामहरू र गुमानेको खलबल सुनेर धनजितेले आँखा उगार्यो। धनजितेले हेरेको देखेर गुमानेले भन्यो, कस्तो छ माइला दाई? म मर्छ कि कान्जा? तँ कहिले आइस? 5 दिन भयो दाई, तिमीहरू दुवै लोग्ने सक्ने लडिहाले। गाई बाख्रा बोक बोके कराउन थाले। बिजोग हेर्न सकिन दौडेर आए। तिम्रा जस्तो ढुङ्गाको मन म कहाँ पाउँ? पोलेको घाउमा नुन नछर कान्छा, म आधाम हो, क्षमा गर। धनजिते हिन्डुल गर्न लाग्यो। गुमानेले एकछिन पनि छोड्दैन। वन मेलापात जहाँ पुगे पनि दुवैजना सँगै बस्छन्। आजकल कसैको कसैले गुमा शत्रु। विश्वेश्वर प्रसाद कोइराला। आँखामा राखी पनि नबुझाउने भन्ने उखान कसैका निम्ति उपयुक्त हुन्छ भने कृष्ण रायको निम्ति उपयुक्त हुन्छ। 45 वर्षका कृष्ण राय गाउँका सबैभन्दा भद्र मानिस थिए। तिनले यता 10-12 वर्षदेखि गाउँभन्दा बाहिर पाइलो राखेको थिएनन्। यसैबाट तिनको शान्त स्वभावको परिचय हुन्छ। कसैलाई कर्जा दिनु तिनी आफ्नो सिद्धान्तको विरुद्ध ठान्थे। तिनको मत अनुसार कर्जामा गएको रुपियाँ आफूसँग आउँदा झगडा बोकी ल्याउँछ, तर दुःख परेको बेखतमा राजद्वारे समसामक्ष तिनी गाउँलेको सहायतामा प्रस्तुत रहन्थे। जनक कुमारीको एक्लो छोरो मर्दा जनक कुमारीको पीरभन्दा तिनको सान्त्वनाले त्यहाँ भएका मानिसको आँखाको आँसु ल्यायो। गाउँलेहरूमा झगडा पर्यो भने तिनी नै मध्यस्थता हुन्थे। तिनले गरेको फैसलाले कोही पनि असन्तुष्ट भएको देखिँदैनथ्यो। आफ्नो घरबाट तिनी कम निस्किन्थे र निस्क्यो दिन कि त कसै कहाँ मृत्यु भएछ कि झगडा भएछ कि ठान्नु पर्थ्यो। सडकमा सबजना अदबसँग तिनको अभिवादन गर्थे। कृष्ण राईलाई सबै प्रकारको सुख थियो, धनको, यशको र सम्मानको। तिनका सन्तान थिएनन्, तर यस अभावलाई तिनले आफ्नो एउटा टाढाको भतिजीलाई पाली पूर्ति गरेका थिए। एक रात तिनी खाइपी सुत्ने यत्न गरिरहेका थिए। तिनका मनमा धेरै प्रकारका विचार आउन थाले। तिनको जीवनमा कसैले पनि असल भन्न सक्दैनथे उनलाई। सानोतिनो पुँजी पनि कमाइहालेका थिए। रुपियाँ जम्मा गर्दा अरूले जस्तो रखिनीहरूलाई पीर पनि पारेका थिएनन्। तिनीहरूको कोही बैरी थिएनन्। यति तिनको सन्तोषको ठूलो कारण थियो। 45 वर्षको यत्रो लामो जीवनमा तिनले कसैले आफ्नो शत्रु बनाएनन्। यस कल्पनाले तिनको तान्द्राको मुख बढाइरहेको बेलामा तिनीमाथि लट्ठीको प्रहार भयो। संयोगवश लट्ठीको मुख्य चोट तिनीमाथि परेन। प्रहारकर्ताले तिनीमाथि प्रहार गरेको हो कि भित्तामा, यो छुट्याउन पनि गाह्रो थियो। कृष्ण राय जुराउँदै उठे। तबसम्म आक्रमणकारी भागिसकेको थियो। मलाई कसले यसरी आक्रमण गर्यो होला, मलाई कसले यसरी आक्रमण गर्यो होला, तिनी विचार गर्न थाले। यस जीवनमा मैले कसैलाई शत्रु बनाइन, झगडा फसादमा रहिन। कृष्ण रायलाई पहिले त कसैले आक्रमण गर्यो हो भन्ने कुरामा विश्वास समेत भएन। सब तान्द्राको अवस्थामा भ्रम जस्तो लाग्यो, तर भित्तामा लागेर भाँचिएको लट्ठीको टुक्रा तब त भ्रम हुन सक्दैन। कृष्ण रायले बिछौनीबाट निहुरिकन त्यस टुक्रालाई टिपे, हेरेर गम्न थाले, को मेरो शत्रु हुन सक्छ? धेरै घोरिँदा तिनलाई यसको रहस्यको सुइको पाए जस्तो लाग्यो। आज बिहान एउटा काम बिगार्दा रामे भन्ने नोकरमाथि तिनी रिसाएका थिए। नोकरको के ठेगान, झोक उठ्यो होला र मालिकलाई हान्न थाल्यो होला। नोकरसित झर्कदा तिनले उसको मुख रातो भएको देखेका थिए। उसलाई के थाहा, रिसले तातो भएको रहेछ। तर ऊ केही अकल्टी गरी रिसाएको थिएन। यत्रो कुरा नोकरले यति हप्की पाउँदा मालिकलाई मार्न नहिँड्नु पर्ने। रामेले योभन्दा ठूलो ठूलो गाली सहेको थियो, तर आजको झटनीले त्यसको धैर्यको अन्त्य नगर्नु पर्ने। तर मनुष्यको स्वभाव कसले जान्न सक्छ र? रामे नभई अरू को होला र मेरो शत्रु? हो न हो, यो रामेको काम होइन, बलभद्रको काम हो। कारण अस्ति हिसाब गोलमाल गरेर मालिकलाई ठग्न खोज्दा कृष्ण रायले त्यसलाई फेला पारी लज्जित पारेका थिए। आखिर बलभद्रको समाजमा आदर थियो, गाउँलेहरू तिनलाई इज्जत गर्थे। कृष्ण रायले तिनलाई बेइज्जती गरेको तिनले सहन सकेनन् होला र आज राति बदला लिन आएका होलान्। कृष्ण राय विचार गर्दै थिए। अस्तिको नोकरी खोज्दै आएको एउटा युवकको ध्यान तिनलाई आउन थाल्यो। बिचरा खान नपाएर तिन कहाँ आएको थियो। काममा लगाउन छाडेर तिनले उनलाई उपदेश दिन थाले। कुरा कुरा चल्दा कृष्ण रायले उसलाई अप्रिय शब्द भने। यस युवकले यो निश्चय नै मन पराएन होला। त्यो बडो स्वाभिमानी जस्तो थियो। त्यसलाई कठोर शब्द असाध्यै बिच्छ र धेरै दिनसम्म इख्लिरहन्छन्। कृष्ण रायको एउटा अत्यन्त नराम्रो बानी छ। आफूलाई अकुलसित र दुर्गुण रहित भनी ठान्ने कृष्ण रायलाई आफ्नो ठूलो ठूलो दोषको सम्झना भयो। समय असमयमा तिनी अर्कालाई आदेश र सल्लाह दिइरहन्छन्। नाहक कृष्ण राय यस दुर्गुणलाई गुण ठानेर अङ्कमाल गरिरहे हिँडिरहेका छन्। कृष्ण राय धेरै झगडामा मध्यस्थता थिए। यो बडो गर्वको कुरा हो। गाउँलेले तिनीमाथि नै विश्वास गरी तिनलाई झगडामा मध्यस्थता तुल्याउँथे। त्यसैले पनि तिनको गाउँमा धेरै नै सम्मान थियो। तर निश्चय नै यो कामले तिनलाई धेरैको मन नपराएको बनायो होला। एक दिनको घटना उदाहरण स्वरूप तिनको सामान्य आउन थाल्यो। गोविन्द पण्डित र गोरे जमदारको खेतको झगडा धेरै दिनपछि चलिरहेको थियो, तर त्यस दिनको जस्तो कुटामारी कहिले भएको थिएन। कृष्ण राय सदाको जस्तै मध्यस्थ भएर बानीले प्रेरित भए झैँ ती झगडियाहरूलाई झगडाको दुष्परिणाम बुझाउन थाले। हेर गोविन्द पण्डित, हेर गोरे जमन्दार, झगडा गरेर के लाभ? आफूसँग मिल, खाउ पिउ र ईश्वरको भजन गर। यति उपदेशमा तिनीहरू झगडा गर्न छाड्ने भए तिनीहरू कहिले पनि झगडा गर्ने थिएनन्। तिनीहरू मिल्न मानेनन् र बिचरा मध्यस्थलाई कर लागेर गोरे जमन्दारको पक्षमा फैसला दिनु पर्यो। यस झगडामा मध्यस्थ भएर तिनले निश्चय नै गोविन्द पण्डितलाई आफ्नो शत्रु बनायो होलान्। फेरि एउटा मास्टर र कैयौं झगडामा न्याय कैयाको पक्षमा हुँदा मास्टरले रिसाएर भनेका थिए, हेर्नुहोस् कृष्ण रायजी, फैसलालाई त म आफ्नो शिरमा राख्छु, तर कैया कैया नै हुन्, काम लाग्ने छैनन्। एउटा झगडामा सबैभन्दा निर्दोष काम हो त्यो झगडाको मध्यस्थता हुनु, तर कुनैले पनि मध्यस्थताको दुवै पक्षको समर्थक हुन सक्दैनन्। मध्यस्थताले एउटा न एउटाको शत्रु हुनुपर्छ। कृष्ण रायले बिउजिँदै यो ज्ञान आर्जन गरे। विचार गर्दा गर्दै कृष्ण रायले रेलको डब्बामा भएको त्यो झगडा सम्झे। हातमा तिनीद्वारा धक्का खाई लडेको एउटा मानिसलाई सम्झे, तिनले निकालिदिएका नोकरलाई सम्झे, गरिब र ईर्ष्यालु दाजुभाइलाई सम्झे, जो तिनको उन्नति देखि सहन सक्दैनथे। अरूको त के कुरा, आफ्नो पौष्य पुत्रमाथि पनि उनलाई भरोसा थिएन। चाँडै नै सम्पत्तिको मालिक हुन उसले जे पनि गर्न सक्छ। आखिर आफैले जन्माएको त छोरो हो। घटनालाई बिर्सिने प्रयत्न गर्दै कृष्ण राय निदाउन निउले बिछोडमा बर्लङ्ग लडे।
शत्रुताको पनि कस्तो व्यापक सम्बन्ध रहेछ। दुनियाँमा कोही पनि मित्र हुँदैनन्, सबै शत्रु, सबै बैरी नै हुन्छन्। कसले भन्छ कारणले कोही शत्रु हुँदैनन्? माने अकारण कोही शत्रु पनि हुँदैनन्, तर झगडाको न्यु पनि कति सजिलै पाइन्छ है। कृष्ण राईले धेरैसँग सङ्गत गरेनन्, तर जतिसँग सङ्गत गरे सबैलाई तिमीसित बाप बैर साध्ने कुनै न कुनै न्यु दिए। कस्तो अचम्म, निर्दोष कुरामा पनि विषालु साँप जस्तो बैरी बनाउने साधन लुकिरहेको हुँदो रहेछ। भोलिपल्ट यो घटनाको जाँच हुँदा पुलिस इन्सपेक्टरले तिनलाई सोध्यो, तपाईँलाई कसैमाथि शङ्का छ? कृष्ण राईले गम्भीर भएर उत्तर दिए, रामे, केदार, युवक, गोविन्द पण्डित, कन्हैया, मास्टर, भलादमी, लक्ष्मीप्रसाद देवकोटा। विकासको सिद्धान्त अनुसार कुनै जाति ओह्रालो लागिरहेछन्, कोही उकालो लागिरहेछन्। कसैलाई खिनु छ, कसैलाई फुल्नु र फैलिनु छ। व्यासीको सिंह आजकल भारत वर्षमा गर्जन गर्दैन, बाघको हुकुम चलिरहेछ। त्यस्तै भाषाको देशमा पनि लवजको दशा हुन्छ। कोही कोही शब्दहरू दुब्ला पातला भएका छन्, तिनीहरूले आफ्नो प्राचीन महत्व गुमाइसके, ज्यादा पुरानो टकमा खिया लाग्दछ। पण्डित र गुरु भन्ने लवजमा केही फिक्कापन चढ्न लागेको छ। यस्तै भलादमी भन्ने शब्दको पनि यति अपभ्रंश भएको छ कि भलादमीपनले सडक र पोसाकसँग नाता जोडिसक्यो। भलादमीपन हृदयबाट बाहिर निस्किएर शरीर उप विज्ञापन छाप्न लाग्यो। खादी र कोराले अब भलादमी बन्न सक्दैनन्। घरबुने भलादमीलाई पनि यस युगले बागमतीमा सेलाइसक्यो। चरित्रका भलादमी अतीतका अँध्यारो कोठारीमा छन्। रंग र रेशमका भलादमी काठमाडौँका गल्लीमा खुसबु उडाइरहेका छन्। जमाना रंग बदल्दछ। नोटको भाउ बढे तापनि आजकल भलादमीपन सस्तो मोलमा पाइन्छ। भलादमीपनलाई सूचीकार र मारवाडीले बिक्री गरिरहेका छन्। तिमी भलादमी बन्न चाहन्छौ भने सिधा सादा मानिसको कोरापनलाई दर्जी कहाँ गएर छाटखाट गरी माग, 2-4 रुपियाँ बढाइदेऊ, तब तिमी कुदिएको पानीदार हिरा बन्दछौ। छाट मिलेको कोट पहिरेर एक छरितो छरी घुमाएर सडकमा टल्केका जुत्ताको चुरुम चुरुम आवाजमा फुर्तिलो कदम बढाऊ, तब गल्लीको कुकुरले पनि तिमीलाई चिन्दछ। तिम्रो भलादमीपन स्वीकार गरेर तिमी उप भुक्न आउँदैन। चोरीको शङ्काले सम्बोधन गर्नु भलादमीपनको अपमान हो भन्ने उसले सम्झानेको छ। सफलता जस्तो हौसला दिने अरू केही छैन। तिमी झन फुर्तिलो कदम बढाउँछौ। समाजमा तिम्रो भलादमीपनलाई हजुरले गजुर लगाउँछ। जति छाटखाट गरिएको हुन्छ उति फुर्ती लम्बिएको हुन्छ। त्यसमा पनि चस्मा बढायो भने त बिचरो दुनियाँले तिम्रो नजरको के सामना गरोस् र। विद्याको सर्टिफिकेट कोठाको बाकसमा हुन्छ। भलादमीको प्रमाणपत्र सधैँ शरीरका उप विज्ञापन जोहरी गर्दछ। पोसाक मात्र पहिलो पास हो। त्यसमा पनि रेशमी रुमालको फुलदार फर्क्याई र टोपीको कर्क्याई पहिलो श्रेणीमा उत्तीर्ण भएको जनाउँछ। कपालको छाँट र जुङ्गाको कटाईले दोस्रो परीक्षाको परिचय दिन्छ। फेरि आँखी भाउको मसिनो डोराले ओठ र गालामा फिक्का हलुका लालीको सुस्त चढाइले उत्तम श्रेणी जनाउँछ। सबको शिखर एउटा सौन्दर्यवर्धक कोठी र अत्तरको हरहराउँदो खुसबुले सडकमा हिँड्नेहरूको नाक र नजरमा आक्रमण गरेको हुनुपर्दछ। त्यसमा पनि विशिष्टता हिँडाइको कला, लम्काई, हाउभाउ, हास्य र बोलीमा निर्भर हुन्छ। उच्च दर्जामा पुगेपछि मानिसमा विशेष गुणहरू आफै आउँछन्। त्यस्तै कोही भलादमीहरू नआएको भकभकोपन देख्दछन्। गुलाबको जस्तो भलादमीको पनि ढङ्ग रङ्ग हुनुपर्दछ। साधारण जनताबाट भेद जनाउनलाई भलादमीको हाड नभएको जिब्रो बोलचालमा वैज्ञानिक तवरले नै लत्तिदिन्छ। यस्तो भकभकाउनु पनि एउटा शोभा बढाउने अलंकार हो। कोही भलादमीहरू चेहराको अनौठो ढङ्ग निकाल्दछन्। कसैको रेशमी रुमाल झिकेर रुगा नलाएको नाक पुछिरहने बानी हुन्छ। यो पनि रवाफको एउटा कायदा हो। दुनियाँको नजरलाई लोभ्याउने रेशमी झलक हो। केही भलादमीले ग्रामोफोनबाट हाँसो उतारिरहेका हुन्छन् र सभ्य पाश्चात्य हाँसोको अप्राकृतिक रूप धारण गरेका हुन्छन्। कसैको हाँसो कलकत्ताको सडकबाट ल्याएको हुन्छ। ओठ लम्ब्याएर सुनले बाँधिएको एउटा दाँतले निकालेको मिठो मुस्कान सडकको शिष्टाचार बन्दछ। कोही भलादमीले असाधारण नम्रता लिएका हुन्छन्। विनयको बोझले भावभोटिनीको कानमा चक्कीले जस्तै यिनलाई शोभा दिन्छ। कोही बोलक्कड हुन्छन्। बकबक उद्याएको सर्टिफिकेट विश्वविद्यालयले कुनै दिन निकाल्नेछ। कोही बढी गफाडी हुन्छन्। कलकत्ता र बम्बई उनका हावाखरी थिए। कसैले आफ्नो कुरामाथि पार्ने प्रभुत्व रच्दछ, तर कोही बुझ्छन् बडा बुझक्कड। सुकरातको गम्भीर भाव, रविन्द्र बहादुरको चेहराको उडान उनकै आकृतिमा बसेको हुन्छ। बहुत कम बोल्दछन्, दुनियाँले उनीहरूलाई तौलन सक्दैन। आकर्षण शक्तिको सिद्धान्त भलादमीको गर्दछ। भलादमीको नजिकमा एउटा नदेखिने चुम्बकले तान्दछ। जबसम्म तिमी भलादमीको छायामा रहन्छौ तबसम्म तिमी आफूलाई मानिस भन्न दोधारमा रहन्छौ। तिम्रो आदर या प्रशंसा उनीतर्फ खिचिएको हुन्छ। उनका गफलाई तिमी सफेद सत्य भनी ठान्दछौ। फेरि उनीहरूको मोहनीबाट 50 दूर नभइकन तिमीलाई साँचो कुरा पनि थाहा हुँदैन नि। अझ यस्तो शक्तिले स्त्री जातिका उप ज्यादा काम गर्दछ। आकर्षण शक्तिको नियम अनुसार वस्तुहरू परस्पर खिचिन्छन्। प्रशंसा प्रेमको जिउँदो आकार हो। हामी अरूलाई आफ्ना पुजारी बनाउन चाहन्छौँ। यो भाव भलादमीमा सबैभन्दा चर्को तवरले हुन देखिन्छ। दुनियाँको नजर नभए भलादमीपनको दरकार थिएन। पूजा गर्दा हामी आफूलाई आफ्नो भगवानलाई सिँगार्दछौँ। त्यस्तै तवरले भलादमीले पनि आफूलाई सिँगार्दछ। यो भाव भलादमी सबैभन्दा चर्को तवरले देखिन्छ। दुनियाँको नजर नभए भलादमीपनको दरकार हुने थिएन। पूजा गर्दा हामी देवतालाई सिँगार्दछौँ, भलादमी आफैलाई सिँगार्दछ, आफै आसन जमाउँछ। लोकप्रियता र प्रभुत्वको कला भलादमीले स्वभावैले लिएर आएको हुन्छ। मानिसको देखावटी चातुर्य भलादमीको प्रतिभा हो। भलादमीपन चरित्रको एउटा विचित्र प्रदर्शनी हो। भलादमीको दुनियाँ बाहिरी देखावटीमा हुन्छ। भलादमी र फुस्रा सिद्ध मनोवैज्ञानिकका दुई छेउमा रहेका हुन्छन्। पहिलाका दृष्टिगोचर दुनियाँसँग सम्बन्ध छ, पछिल्लोको जगत आँखाको पहुँच पार हुन्छ। एउटाले चर्म सुखको हद देखाउँछ, अर्कोले मनको आँखाको सीमा देखाउँछ। एउटाले अर्को पागल लाग्छ। यसलाई वस्त्र जस्तो ठूलो चमत्कार केही छैन, उसलाई परिधानको बेपरवाही हुन्छ। एउटा भन्छ हरेक रमाइलो दुनियाँमा, एउटा भन्छ हेर रमाइलो दुनियाँमा जीवनको आनन्द कहाँ छ? खानु पिउनु हाँस्नु मोज उडाउनु मानिसकै जुनीको अधिकार हो। अर्को भन्छ दुनियाँ रंगमाई रहेको छ। म दुवै चमत्कार देख्दछु, ताराङ्कित आकाशको महिमा र भित्रका नैतिक नियमको विभूति। यी दुवै सधैँका झगडा छ। भलादमी भौतिकवादको प्रतिनिधि हो, महात्मा आध्यात्मवादको वाङ्मय हो। सत्य बीचमै रहन्छन्, सत्य बीचमै अड्किँदछ। भलादमीका अरू किसिमका सूक्ष्म रूपहरू हुन्छन् जसको नजर आफू बाहिर छ। भलादमी भनेको त्यही हो। बोक्रोपन सत्य भलादमीको चिन्ह हो। साहित्यका क्षेत्रमा पनि यस्ता भलादमी हुन्छन्। जब तिमी लोकप्रियता र देखावटमा लाग्दछौ, तिमी बोक्रे कवि या बोक्रे लेखक बन्दछौ। विचार आत्मा हो, शब्द शरीर हो, अलंकारवादी वस्त्र भूषाहरू हुन्। जब तिमी शब्द र अलंकारका पछि दगुर्दछौ तब तिमी साहित्यिक भलादमी बन्दछौ। जनताको आधुनिक रुचिले तिमीलाई शिर चढाउँछ र तर फुस्रा बाबाका छाती मुनि तिमी विचित्र श्रृङ्गार रहेको हुन्छ। यो भित्री वैचित्र्य, त्यो बाहिरको। तर भलादमी जति रङ्गी चङ्गी भए पनि नाङ्गा सिद्धको चेहरामा भित्रबाट निस्किएको ज्योति नै प्रभावपूर्ण हुन्छ। भलादमी तिमी प्रसिद्ध हुन हस्पताउँछौ, पैसा जस्तो नाम पनि सत्य तवरले कमाउनु पर्छ, तर तिमीलाई प्रशंसा पात्रले मात्र कर्म क्षेत्रमा ल्याउँछ। रङ्गी चङ्गी भडकले आउँछौ, तिमी हृदयमा आसन जमाउँदैनौ, आँखा मात्र तिमी आउँछौ। भित्र हेर्न छाडेर बाहिरको विचार गर्न साथ तिमी साहित्य देशमा गल्लीको बोक्रे भलादमी पनि बनिहाल्दछौ। काँचको चस्माको ठाउँमा तिमी किताबको चस्मा चढाउलाउ, पाउडरको सट्टा तिमी कालो चरित्रको चेहरामा सफेद लगाउलाउ, लालीको बदला तिमी नक्कली रङ रचाउलाउ। यस्तै अरू क्षेत्रमा पनि भलादमीहरू छन्। चित्त शुद्धिभन्दा शरीर शुद्धिको विचार राख्ने पुजारी, भावभन्दा या शब्द याद राख्ने पाठक, मान्छेको हितभन्दा आफ्नो नामको ध्यान राख्ने सुधारक, मासु खाएर स्वभावको कविता लेख्ने कवि, बुझाउन भन्दा हात चलाउन जान्ने शिक्षक, गर्न भन्दा बोल्न जान्ने नोकर। हारजित भवानी रिछो। गोटीहवा गाउँको पूर्व दक्षिण कुनामा ठूलो पोखरीमा अस्ताउन लागेको सूर्यबिम्ब परी पोखरीको पानी नै रातो भइरहेको थियो। गाउँका गाई गोरु भैँसी बाख्रा वस्तुहरू त्यस गाउँको दक्षिण शिवपुर गाउँको माझमा पसारिएर गौचौरमा गरी साँझतिर आफ्ना आफ्ना गोठतिर लाग्दै त्यसै पोखरीमा पानी खान लागेका थिए। तिनीहरूका लाम्चा छाया पोखरीको पानीमा बिस्तारै हल्लिरहेको थियो। ग्रहु महतो त्यसैतिर आफ्नै जौ चना बाली हेरी फर्कदा पोखरीको डिलमा के पुगेका थिए कुनी, कताबाट आएर अलगुवाले आफ्नो खुट्टै नै छाड हाली रुँदै कराउन लाग्यो, महतो काका, तपाई सधैँ अब गाउँ छोड्ने पर्ने भयो, बसी सक्नु भएन काका, अब खपी सक्नु भएन। हो, मैले पनि थाहा पाएको छु, खुट्टा छुटाउँदै महतोले भने, यस्तो बेइज्जती खप्नु नि कसरी? तर अलगु, तेरो छोराको पनि कम्ती दोष छैन है, स्वास्नीलाई आफ्नै अधीनमा कर्बलमा राख्नुपर्छ। आइमेको जात त्यस गोज्याङ्ग्राको बिहा नै किन गरेछिस् तैँले? सुन जस्तोलाई माटो पारिदिएर त्यो दिन पनि गाउँमा हेर्नु पर्यो। टाउको निहुराएर अलगुवाले भन्यो, काका, मैले पनि यो कुरा नसम्झेको होइन। बुहारी त लक्ष्मी नै थिए। बिहान भाँडा माझ्नु, गोठालीको गोबर काट्नुदेखि लिएर खेतमा मल पाट्नु, रोप्नु, काट्नु जम्मै काम त्यो घरको मरदबाज भन्दा कम्ती थिइन। बिहा गरेर ल्याएदेखि नै मेरो घरमा बर्कत बढोत्तरी बाढी नै आएको कुरा नमानी सुख छैन। राम्री पनि कतिकी, कुनै बाहुन छोरीकी छेत्रीकी छोरी बुहारी जस्तै हो कि जस्ती। तर काका, छोरालाई मारेर फाल्नु भएन, छोरो नै नरही बुहारी केका लागि? राम्रो नराम्रो भलादमी लुच्चो जस्तो भए पनि सँगाल्नै पर्छ, तर यो बेइज्जती खप्नु कसरी? गुरु महतोको टाउको निहुर्यो, मानौ उनकी छोरी बुहारी अन्तै गएकी छ। अघोर लाजले गाउँमा मुख देखाउन महतोलाई नै गाह्रो परिरहेको छ भने चाहिँ उनको मुहार कालो भयो। एकछिनपछि लौ हेरौ मात्र भनी अलगुवाको परवै नगरी बिस्तारै उनी घरतिर लागे। महतोको यो बानी, यो अनुहार एउटा संकल्पको परिचय पनि भनी गाउँमा सारालाई थाहा थियो। जो कोही कसैको वा गाउँमा आइपरेको कुनै आपद विपदमा घुरौ महतो अन्तिम अवलम्ब थिए र महत्वको त्यो अनुहार नै कुनै निर्णायक शक्ति हो भन्ने सबैको अनुभवमा परिचित थियो। हुन त गाउँमा महतो कुनै धेरै जायजेथाका बढ्ता खेल वा ठूलो घर भएका व्यक्ति थिएनन्। गाउँको ठूलो रैती मनोहर नै हो। घरखेत सबैभन्दा बढ्ता। उसको गाडा बेलको जोडा वारिपारीका 10-15 गाउँमा प्रख्यात थियो। भैँसी पनि 7वटा, तिनमा 2वटा भैँसी मुर्रा जातका। गएका सालमा नै हरिहर क्षेत्रको गंगा स्नानमा जाँदा मेलाबाट किनेर ल्याएका उनले। तर भुइँ र गोधनको यति सम्पन्नता भए पनि गाउँको आत्मा गुरु महतो नै थिए। कसैले कसैमाथि सामाजिक अन्याय गर्यो, गुरु महतो गुहारिन गए। कसैको घरखेत कसैले दबायो, गुरु अगाडि सरे। कोही असहाय अवस्थामा पर्यो, गुरु उसका लागि विवहल भए। यस्तै आज अलगुवाको मर्यादा जान लागेको छ। गोज्याङ्ग्रो छोरोले गाँजा खाई पिटी पिटी आफ्नो सुन जस्तो आङ बङ्ग्याइदियो। ऊ केही नलागेर गई। जाँगर चलाए जसले पनि खुवाउँछ, माया गर्छ, तर यज्ञ पद प्रदीक्षाको साथ फेरामा बाँधी बाजा लगाई ल्याएकी बुहारी आफू सधैँमा अर्काको घर गई बसेकी छ। लाजभन्दा पनि बढी के काल हुन्छ र? यी जम्मै कुरा महतोले थाहा पाइसकेका थिए। अलगुवाले पनि 2 दिनदेखि मौका छोप्न खोज्दै बल्ल पोखरीको डिलमा एकान्त पारी महतोलाई भेट्यायो। उनीसँग दुःख पोख्यो, रोयो र गयो। महतोका लागि यति नै पुग्यो। राति भात खान लाग्दा महतोले जन्मैदेखि रुचाएको अमिलो धनियाँको चटनी परिकारमा सदा सधैँ पनि गाँस घाँटीदेखि तल सर्न गाह्रो मानेको देखेर रतियाकी आमाले मुख बङ्ग्याउँदै भनी, थाहा पाएकै कुरो हो, भात अब केले रुचाउँछ रुचाउने, दुनियाँभरिको बखेडा नै पेट भरियो होला नि। महतो बोलेनन्। गृहस्थीको वातावरणको यस्तो मुख विरोध उनीसँग धेरैदेखि परिचित थियो, तर यसरी चुप लागेको सहन नसकी महतोनीले फेरि मुख उगार्न पर्यो। भनिदिए है, नकचरा नकचरीको कुरामा हामीलाई पर्नु छैन। मेरा पनि छोरा छोरी छन्, बुहारी नाति छन्, कसैको दुश्मनी हामीले किन्नु बेहोर्नु कुनै पनि काम छैन। अचम्मै मानिसले महतोले भने, के भएर मैले त बुझ्नै सकिनँ। खाने बेलामा पनि यो कस्तो कचकच, हाम्रो घरको जस्तो चाला संसारमा पाइँदैन। तर कुरा काट्दै महतोनीले भने, म सोध्दछु, धनियाँको यस्तो चटनी सदा सधैँ गाँस जान किन अन्कटाउँछ त? जम्मै भात फाल्न छ। अझ घरको चाला रे, 5वटा छोराछोरी यही गाउँमा जन्माएको छु, तपाईँलाई चिना छैन र? चुप लाग्नुमा नै महतोले ठिक ठाने बल गरेर भात खाए। उठेर जान लाग्दा उनले फेरि सुने, भनिदिए है, मलाई टन्टा बखेडा किन्नु छैन, मेरा पनि छोराछोरी छन्। बाहिर बरन्डामा रहेको मचियामा बसी महतो तमाखु खान लागे। छिमेकका उत्तर हारे र बदरिया पनि एक छिनमै आइपुगे। 10-15 सर्को तानेर बडो मिठो रहेछ है, भन्दै हुक्काबाट चिलिम झिकी महतोले उतारिरहेका थिए। महतो काकालाई चुप लागेको देखेर बदरियाले सोध्यो, काका केही विचार गर्नुभयो र? के को विचार ह? थाहै नपाए चाहिँ काकाले पनि सोधे, काका त्यही हो, सोनावा मनोहर कहाँ गई बसेकी छ रे? मनोहरको छोरीले उसलाई आफ्नै घरमा पाएर फकाउन थालिरहेछ। उसको रटन सोनावाले चाहिँ अहिलेसम्म मानेकी छैन। उसको रटन यति मात्र छ कि मेहनत मजदुरी जति सुकै जे सुकै गराएर खान देऊ, मेरो सत नबिगार। गोज्याङ्ग्रो भए पनि यसै गाउँमा हात्ती झैँ लोग्ने उभिरहेको छ भन्छे। तर काका एउटा जवान आइमे कहिलेसम्म बाँच्छे? अहिले त नयाँ भर्खरको कुरा भएर त हो नि, निर्धक्क लाख पचाउन सकिन। गाउँघर छँदैछ, आँट पनि कसरी हुने, तापनि काका पछि परन्तुसम्म बाँचिरहने छाप त यो होइन नि। अनि गुरु बदरियाको यस विचारमा पनि चुप्प लागेर बसिरहे। बरु त्यही अभ्यस्त अनुहारमा झन् टाउको निराए। बदरिया पनि चुप लाग्यो। चिलिम बदरियालाई थमाउँदै उतारुवाले पनि थपे, होइन महतो दाई, असल किनै भयो, सारा छोरी बुहारी छन्, यसरी त चुप लाग्नु भएन नि। कोही धनी छ भने आफ्नै घरको धनी होला, तर इज्जत भनेको धनी गरिब दुवैको हुन्छ, यति त मान्नुहुन्छ नि महतो दाई। बदरिया तमाकु खरानी पारे छोड्छ, चिलिम हुक्कामा राख्न। महतोले दुई चार चर्को चुप लागेर तानी अनि लौ सुत्न जाऊ भनेर उठे। उतारेर बदरिया आफ्ना आफ्ना घरतिर लागे। गाउँमा लगभग एक सातासम्म घटना सम्बन्धी उकुस मुकुस बढ्दै गयो। बुढापाकाहरू लाजले निहुरेका थिए भने पठ्याहरू त्यो विषय मोज मजाको थियो। पानी पँधेरो खेत खलामा र आइमेको समाजमा कति चर्चा थिएन। तयफवा गाउँकी आलोचना पत्रिका थिए। साह्रै खस्री, कुनै पनि विषयको उसको जिब्रोमा पिरो बाहेक अन्य कुनै रस पर्दैन थियो, तर मनकी सफा। एक दिन गुरु महत्व कहाँ दाल माग्न आउँदा उसले महतिनीसँग भनी, दिदी यस्तो दिदीको दप्पर आजसम्म गाउँमा कुनै बहुरिया आएकी छैनन्। हुन त संसारमा हावा बयार नलागेको रुख त होला, तैपनि आँखा ओत पहाड। तर यसरी सारा गाउँको छातीमा मुड दल्ने यो सोनावा छुच्ची नै हो। मान्दछु लोग्ने गोज्याङ्ग्रो छ, गाँजा खाएको नशामा कहिलेकाहीँ पिट्छ, तर हामीले पनि आफ्ना आफ्ना मरद सासू र ससुराको कम्ती सहेर घर गृहस्थी चलाएका छौँ। बैंस सदा यो त भुइँ रहन्छ नि दिदी, होइन? महतिनीले दाल दिँदै उत्तर दिइन्, युग पल्टेछ छोरी बुहारी त मरद पट्ठाका काम काट्ने को भए? मेरी छोरी बुहारी भए भुताहा तालमा लगेर बोरी दिन्थे, तर हेर न आलु गुवाको चाला चारैतिर नालिस गर्दै गुहार लगाउँदै घुमिरहेछ। मान्दछु कि सोनावा जङ्ग्रेज थिए। घरखेतको कामधन्दामा त ऊ जस्ती दरिली बलि गाउँको को हो नि र? तर कामधन्दा र सोनावा नभएको घर पनि त चल्छ। पिट्यो भने पिट्यो, सुन्दर सिन्दुर हालेर ल्याएकी स्वास्नी त हो नि। लोग्ने कहिले पिट्छ त कहिले काखमा पनि बसाल्छ, तर यो अचाल किने गरी हो दिदी, अचाल किने हो त। दाल पोको पारेर उठ्दै तयफावाले भनी, महत्वसँग भनिदिनुहोस्, यसमा हामीले केही बोल्नु पर्दैन। जो आगो खान्छ अँगारो खेल्छ पनि। रुपियाँवाला कहाँ गएछ मोज गर्न? भोलिदेखि नै गोठघारीमा खेत खेतालामा मनोहरले नजोताई छोड्छ र अनि थाहा पाउँछ। यसरी गाउँमा मानसिक क्षोभ र उत्तेजनाको वातावरण बढ्दै गए पनि घटनाको टुङ्गो लाग्ने छेउ मेटाउन सकिएन। कहाँसम्म भने घुरौ महत्वको बल पनि यसमा लाग्दैन भन्ने कुरा मानिसहरूले गर्न थाले। कुरा त के थियो भने मनोहर गाउँमा सबैभन्दा ठूला रैती, पैसाको पनि कमी थिएन। अड्डा अदालतमा पनि उसँग बाज्ने र बाजेर जित्ने कसैको आँट थिएन। उता मनोहर चाहिँ कसिएर पनि बसेको थियो। गाउँमा ऊ सबैभन्दा ठूलो भएर पनि घुरौको निसन्दिग्ध प्रतिष्ठामा उसको स्पर्धालाई सधैँ निहुर्याउनु पर्ने इतिहास थियो। मुखले केही नबोले पनि गाउँको नेतृत्व उसको हातमा आउँदै नआउने कुराको पीर क्षोभ उसलाई कम्ती थिएन। हुन पनि कसैलाई अन्न घट्यो, बिउ छैन, एउटा बैल मर्यो र अर्को किन्नु पर्यो, पैसा छैन भने मनोहरकै दुवार सबैलाई हेर्नुपर्छ। ब्याज उसले कसैलाई जरुर लिन्छ, तर परेको बेलामा बखतमा सारा गाउँलेको काम उसैबाट त चल्छ। उसित कुनै न कुनै बखतमा बिच परे माग्न आएको छैन, तैपनि गाउँको निर्णय निसाफमा गुरौकै एकलौती राज्य छ। मनोहरले यसपालि आँटिसकेको थिए कि हेरु सोनावाको कुरामा मलाई कसले झुकाउन आउँछ।
झुक्नु पर्ने पनि किन? सोनावालाई उसले बुहारी तुल्याएको भने छैन। बेग्लै कोठामा बसी जाँगर चलाउँछ र खान्छे। कसैले मनोहरलाई भन्नुपर्ने ठाउँ नै कहाँ छ र? मनोहरको अन्तचेतनामा कहीँ कहीँ यो विचार पनि अवश्य आउँछ कि पछि छोराले सोनावालाई फकाउन सक्यो र उसले पनि यति जायजाती मालिकनी हुन पाउने लोभ सँगाली भने अलि अप्ठ्यारो पर्छ। तर यो पछि परन्तुको कुरा हो, यसको लागि पछि देखा जाला भन्ने मनोहरको आँट थियो। सोनावा साँच्चीकै सुन नै हो। घरमा परे घर चहकिलो हुने, लक्ष्मी पनि बन्ने। कुनै कुन अभागले ऊ अलगुवाको जस्तो दरिद्री कहाँ परी। साँच्चीकै भन्ने हो भने त्यो त मनोहरकी घरमा सुहाउने दुलही पो त। मनोहरको मनमा के लाग्यो भने कदाचित यो भाग्यकै पल्ट्याबाजी हो कि सोनावा अब उसको घरमा पो आइछ। तर यस लोभलाई मनोहरले कहाँसम्म निगुण पारे भने उसले आफ्नी छोरी पर्याप्तसित यसतिर कुनै संकेत गरेको थिएन। अहिले त एकातिर गुरुको नेतृत्व फैसला छ, अर्कोतिर उसको आँट छ। 5-7 दिनसम्म गुरु महत्वका सारा गाउँलेहरू क्रमशः विचार पोखे, आलोचना मन्तव्य प्रकट गरे, इज्जतमा दुःख अपमानको कुरा गरे। तर पनि गुरुको कुनै टालटुल फुर्ती तत्परता नपाएर अब एक तवरले बिस्तारै सबै हताश हुन लागेका थिए। सबैको मनमा यो परिसकेको थियो कि यसपालि मनोहरसित भिडन्त छ, गुरुको केही लाग्दैन, हार्नुपर्ने डरले कोही बोल्दैनन्। तैपनि महत्वको आजसम्म उदाहरणमा हारजितको कुनै लोभ स्पर्श नभई विशुद्ध सेवा निष्ठाको इतिहासले अव्यक्त मनश्चेतना गुरुप्रतिको आस्था सम्पूर्ण मृतप्राय भएको थिएन। अन्तत एक दिन गाउँमा पञ्चायत बोलाउने निदो भइछोड्यो। तर कुरो आयो पञ्चायत बस्ने कहाँ? गुरु महतो कहाँ पञ्चायत जोड्न भएन। त्यो कदाचित मनोहर आउने पनि होइन। अलगुवा झगडिया उजुरी भयो। ऊ सबै मनोहरका खतुनै छन्। एउटा थियो उताहरूको घर ओसारा। उसको घर पनि मनोहरकै टोलमा छ। कहिलेकाहीँ ऊ कहाँ आएर बस्न पनि बस्छ। त्यता मनोहर आएको बखत उतारेली महतोले त्यसलाई तमाखु खान बसाल्ने र यसै बखतमा एकजना दुईजना गई सबै त्यहीँ पुग्ने। सबैभन्दा पछि अलगुवाले आएर पञ्चायतमा आफ्नो उजुरी चढाउने। यद्यपि पञ्चायत बस्ने कुनै दिन तोकिएको थिएन, तैपनि यो निश्चय त्यहाँ आएका बाहेक अरू कसैले थाहा पाउने गरी नफुटोस् भन्ने सख्त मनाइ थियो। गाउँका पट्टाहरू खास गरी आइमाईहरूले थाहै पाउने हुँदैन भन्ने सतर्कताको कुरा सबैले मानेका थिए। साँझ परिसकेको थियो। उत्तराको घर अगाडिको कौडामा हरियो चना पिली उत्साहसँग होर्चाहा तयार गरिन लागेको थियो। हरियो लसुन, खुर्सानी, नुन, चटनी एउटा अल्मुनियमको रिकापीमा तयार थियो। बरन्डामा कमिज ओछ्याइरहेको थियो। यस फसलमा आज उत्तरा कहाँ चनाको होराहा खाने आयोजना थियो। यसपालि उनको तहलियामा लागेको चना बाली हेर्ने बित्तिकै आँखा शीतल हुन्थे। एकातिर ठूलो कसौडीमा गुड घोली आफ्ना दुईजना उत्साही पट्टाहरूले रस पनि तयार गर्न लागेका थिए। चनाको होराहा खाई पचाउनेलाई रस नभई हुँदैन। उतारिएको छोराले एक एक गरी नै अघि नै सबै कहाँ गई बोलाएर आइसकेको थियो र एक एक गरी निम्ताएकाहरू आउन थालेका थिए। पोलेको हरियो चनाको होराहा चपाउँदा मुखभरि उठेको बाँसको रस लिँदै बदरियाले भन्यो, काका, लसुन खुर्सानीको चटनीसित पेटभरि होरवा र एक गिलास रस पेटमा हुलेपछि स्वर्गको व्यञ्जन तुच्छ हुन्छ। यसपालि मेरो चना सप्रेन, केटाकेटी यस्तै रहने भए अब त उताहारे काकाकै भरोसा छ। मनोहरले पनि हत्केलामा दलेर होराको भुस फ्याँक्दै भने, तलहिया खेत हेरेर त उताहारे यसपालि कम्तीमा 10 मनभन्दा कम्ती चना देहेरीमा राख्ने छैन। मनोहर महतो, तपाईको आशिष फलोस्, आफैसँग नदाजुस् न। उताहारेको भाग्य सुनका कलमले लेखेको होइन। 4 मनभन्दा बढ्दो भयो भने धन्य। डाँठ मात्र हेरेर हुँदैन हो। भुसा कति भुस प्रशस्त हुनेछ। पशुधनले आशिष दिन्छन् यति मात्र। मनोहर गम्म परे। धन र भाग्यको स्वीकृति गाउँमा उनकै छ। उत्साह साथ भने, होइन उत्तराहे, गुरु महत्वको दाँतले काम दिन छोड्यो कि उसलाई देख्दिन बोलाएका छैनौ? जादिन छोडी सुन नहुने गरी बेग्लै एउटा मासियामा बसेको रसिदले आफ्नो बदानाबाट एउटा घुटको रस निल्यो र भन्यो, गुरु महत्वको हाड दरिकी छो, यस उमेरमा पनि दाँत र आँखा जस्ताका त्यस्तै। ऊ हेर्नुहोस् न, आइ पनि पुगे काका। बदरियाले घुररी महत्वलाई सम्बोधित गर्दै भन्यो, होरहा त चिसै हुन आँट्यो, अब यस उमेरमा पनि कति काम गर्नु, कहिलेसम्म कुरिरहेका छौं? बस्दै घुराले भने, कामदाम त सेद्दियो, अब त हामी घुर पो भयौं, एक ठाउँमा फालिएको पनि र पडिरहने। अलि भगवानको नाउँ लिइरहेका थिए, ढाड पनि दुखेको रहेछ, बुढियाले छोप्यो। बदरियाले होरवा रस अगाडि राख्यो। उतरहारेले भने, बद्री महतोलाई होराको दाना नै सफा पारिदे त, सफा पारिदे त न, तैँले पछि खान बसे पनि त हुन्छ। तर गुरुले मानेनन्। उनले यतिन्जेल एक मुठी दाना सब तयार पारिसकेका थिए। एकछिन संलग्नतापूर्वक सब होरहा खान व्यस्त भए। यतिन्जेल उतरहारे छोराको मनोहर कहाँ उनको हुक्का बोकेर ल्यायो र त्यहाँ देख्न साथ बदरियाले गुरु कहाँ पनि हुक्का दिन दगुर्यो। होरहा सिद्धिएपछि सबैले रस पिए, गिलासहरू बटुलिए र आफ्नो तमाखु चल्यो र एकाएक उपस्थित मण्डलीमा एउटा मौन हलचलले उकुस मुकुस गरेर स्पष्ट लक्ष्य गरियो। कुरा के थियो भने कुनै कताबाट अलगुवा आएर बरामदाको कुनामा उभिदियो र एकैछिन तयफामा आई पुगेर अर्को कुनामा भुइँमा बसी। वातावरण उद्विग्न मुक्ता परी सकेको थियो र एक किसिमको सतर्कता जस्तो कुरा पनि सबैको जिउ र मनमा स्फूर्तित हुन लागेको थियो। अन्तमा बदरियाले मौन भङ्ग गर्दै सुक्क सुक्क रहेको अलगुवासँग भन्यो, आइमै जस्तो सुक्क सुक्क के गरेको भन्ने कुरा त हो, भन्न भइहाल्छ नि। उत्तर तयफा फवाले दिई। यता सबै पञ्च बसेका छन्। आज सोनवा मनोहर दाई कहाँ बसिछ भने भोलि मेरा र यहाँका छोरी बुहारीले पनि बाटो नसमाति कहाँ हिँड्छन् र? यताका दिन यत्तिका दिन भइसक्यो, गाउँले यसैको कुनै निदो परेन। पञ्च, यो के हो? यतिकैमा हस्याङ फस्याङ गर्दै मनोहरको पिठो छोरो पनि आइपुग्यो। उसले भर्खर तयफा र अलगुवाको यतातिर आउन लागेको थाहा पाएको थियो। सोनवा उसको घरमा थिए। बुबाको शक्ति कम्ती छैन भन्ने उसको विश्वास थियो। साल 6 महिना बिस्तारै सँगै खेतखालामा काम गर्दै माया बढ्दै गयो भने उसलाई अपनाउन सकिन्छ र फेरि घर गृहस्थीको कम्ती सुख पाइँदैन भन्ने उसको अन्तरोभमा लुक लोभ प्रभाव परिसकेको थियो। सोनवा राम्रै छ, कम्ती छैन, बाहुन ठकुरीकी छोरी जस्तै देखा पर्छ। किसान, कुर्मी, कुहारकी स्वास्नी त उसलाई कसैले भन्न सक्दैनन्। तयफवाको कुरा सुनेर 2 मिनट जति वातावरण एकदम मौन भयो। अन्त खोक्दै बद्रीले भने, मनोहर काका, अलगुवाको घर बिग्रिन लाग्यो, बुहारी नै उसको छोरा हो, नत्र त्यो गोज्याङ्गो छोरोको भरमा अलगुवालाई पहिले नै जोगी भइसक्नु पर्थ्यो। तर अलगुवा, तर त पनि त उसलाई मनाउन गइनस्, बुहारी नै हो भने उसलाई सम्झाइ बोलाउन आएको थिइस्। आँसु पुस्दै अलगुवाले भने, बद्री दाई, ठुलो बडाले पनि विचार गर्नुपर्ने हो। ऊ महत्वको घरमा गएकै बखत सम्झाइ हप्काई पठाइदिनु पर्ने थियो। तर बद्री दाई, इज्जत त लुटियो, अब घरमा एक मुठी अन्न पनि आउने होइनन्। खेतखाला उप्किएरै गए। बद्री दाई, म बिग्रे, नासियो। अनि ऊ फेरि सुक्क सुक्क गर्न थाल्यो। मनोहर महत्व अझ पनि चुप नै रहे। उनले कुनै उत्तर दिनु नै पर्ने प्रश्न आएन। गुरु निष्पक्ष भावले सर्को तानिरहेका थिए। 5-7 मिनटसम्म वातावरण पूर्ण मौन रह्यो। अन्तमा साहस बदरियाले नै अर्को मुख फर्काएर भन्यो, मनोहर काका, के को झन्झट, सनवालाई पठाइदिनुहोस् होस्। अलगुवा गरिब नै पनि तपाईँकै शरणमा छ। उसको त छोरी भने पनि बुहारी भने पनि सोनवा नै रहेछ। बाली भित्र्याउने मिचोको बखत थियो, अन्न सँगालिएन भने बिचरा भोकै मर्नेछ। हटाउनुहोस् यो टन्टाना है मनोहर काका। कस्तो कुरा गर्छस् बदरिया? हुक्का अलि सार्दै मनोहरले तन्केर भने, मेरो मजदुरको कुरा हो। कटाई रोपाई हिँडाइमा साराले जो जो जग पाए तसल्ल गर्छन्। कसैको मजदुर कसैको नछुटाउने र हानाथाप नगर्ने संसारका गाउँहरूको चलन नै हो। कटाईको बखत सनवा मजुरी बसिछ, कसरी भन्छस् पठाइदेऊ। कुरा अकाट्य भयो। ताउरको बखत कसैले कसैको तसल्ल भएको मजुर नफेर्ने न हटकटाउने गाउँको चलन नै छ। कसैले बोल्नु पर्ने ठाउँ नै भएन। पञ्चहरू मुठीबाट विवादग्रस्त विषय नै खुस्किएर जान लाग्यो। फेरि सबै चुप लागे। अब खालि महत्त्वकै भर देखियो। उनी अझसम्म केही बोलेका थिएनन्, तर अनिश्चयता भए पनि गुरौले थाहा पाइसकेका थिए कि गाउँघरका इज्जतको यस प्रश्नमा चुप लागेर बस्ने काम चल्ने भएन। सर्को तान्दै भने, मनोहर दाई, सुनवा मजदुर होइन, तपाईँकी हाम्री छोरी बेटी पनि हो। अलगुवाको आफ्नै बाली कुट्न पर्नेछ, उसको मजदुरी गर्न पठाएको होइन। छोरी बुहारी नकसरी नभए सोनावालाई तपाईँ कहाँ जानु पर्ने कुनै कुरै थिएन। मेरा त तपाईँका छोरा बुहारी नै हुन्। यो विचार राख्नै पर्यो। सोनावालाई पठाइदिनुहोस्। हतारिँदै मनोहरको छोराले नै अघि सरी भन्यो, काका मुख नखुलाउनुहोस्, कटाईको याम छ। सोनावा तपाईँ कहाँ नै गए पठाउनुहुन्थ्यो? मेरो त खस्रो कुरा हुन्छ। म कहाँ बेग्लै कोठामा बसे सोनाको इज्जत जाने, तपाईँको घरभित्र बसे सबैको इज्जत रहने भन्ने कुनै धौत्याइ तपाईँकै निम्ति छैन। तर चुप लाग पाजी, छोरालाई हपार्दै मनोहरले भने, गुरौ दाई कुरा ठिकै गर्नुभयो, तर म कहाँ बसेर सोनाको इज्जत जाने र तपाईँ कहाँ भएर नजाने कुरा मैले बुझिनँ नि। यो कुरा अवश्य गुरुको सर्वमान्यतामा चोट थियो हो। यसैका लागि मनोहर आज उद्धत छन्। गुरुले पनि बुझे, अरू साराले पनि थाहा पाए, तर तयफवा चुप लागि बस्न सकिन। उसले भने, मनोहर दाई कुरा नबढाउनुहोस्, तपाईँको छोरा र तपाईँको पनि आँखा सोनामाथि गडिरहेको अरूले नबुझे पनि हामी आइनैले थाहा पाउने होइनौ। ठूलो हुँदैमा अर्काको इज्जत नमान्ने अख्तियार कसैको हुँदैन। सोनावालाई पठाइ नै दिनुपर्छ। तैँले भन्दैमा पठाइन्छ र? बढी आइछस् इज्जतवाली, आफ्नो कुरा त पहिले हेर। आँखा रातो पर्दै मनोहरले भने, अब सबको टाउको गरम भयो। तयफवामाथि यो सोझै आक्रमण थियो। अझ ऊ आइनै हो, खालि अन्नदानको गर्मीले त त्यसरी गाउँको इज्जत नै नमान्न कहाँ पाइन्छ र। तर उग्रको साथ मनोहरसित कुरा गर्ने पनि कोही भएन। लगभग सबै परिआएको बखतमा मनोहर कहाँ नै पुग्नु पर्थ्यो। झगडा गरेपछि कसले कुन मुख लिएर उनीसँग जाने? एउटा निर्बल निरुपाय विवश उद्वेगकातिर थियो र अर्कातिर सबैको हेटी भइरहेको बोधले साराको मानसिकतालाई जोरसित घचिटिरहेको थियो। गुरु महत्वको अनुभवी मनले पञ्चायतको तत्कालिक आवेग थाहा पाइसकेको थियो। उसले एकपटक चारैतिर नजर घुमाए। यतिन्जेल त्यस बरन्डामा र तल पनि गाउँका बुढापाका, प्रौढ, जवान र आइमै आमा, छोरी बुहारी पनि धेरै आइपुगेका थिए। सबैका आँखा गुरुमाथि नै थिए। कुनै निर्णयको जोखिममा, कुनै निर्णयको खोजीमा, कुनै उपायको खोजीमा, कुनै परिहारको आशामा गुरुले भने, मनोहर दाई, कुरा आज मजुर मजुरीको होइन, कुन कुरा छोरी बुहारीको हो। जुन सोनावा तपाई कहाँ बसिछ त्यो मजदुरी गर्न आएकी होइन, कोहीसँग झगडा परी गएकी हो। झगडा लडाई रोजिन्दे सबै कहाँ हुन्छ। छोरी बुहारी रिसाएर एक छिनका लागि घर छोड्ने धम्की देखाउँछन्, तर गाउँको चलन यही हो कि रिसाएर आएकीलाई गृहस्थीले सम्झाइ बुझाइ उसको घरमा लगी घरवालाई पनि हपारी दिएर सुम्पिनु पर्दछ। यो मान मर्यादाको कुरा हो। दुवै पक्षको बडप्पन र भलापन यसमा बाँच्छ पलाउँछ। आज पनि त्यही कुरा आएको छ। गाउँ अझसम्म चलिआएको कुरालाई यदि लत्याउनुहुन्छ भने तपाईँले पनि भन्नुपर्छ कि गाउँकी छोरी बुहारी वेश्या नाच्ने हुन् भन्न सक्नुहुन्छ यी कुरा? प्रश्न निर्णायक भएर यसले गाउँलेहरूमा मर्यादा बोध यसरी जागृत भएर आयो कि उस बखत एक छिनलाई तात्कालिक रूपमा मनोहरको गाउँमाथिको महाजनी प्रभाव कुन्नी कता लोप भएर गयो। मनोहर पनि हचकचायो नै, तर उसका स्पर्धाले सहारा दियो। उसले पनि चारैतिर नजर घुमायो। धेरैजसो उसका फतुका नै थिए र व्यवहारिक जीवनमा उसमाथि आश्रित बनियापनको सौतानले आँखा खोल्यो। मनोहरले दुई टुक्रा कुरा भने, गुरु महतो, कटाईको तौर छ, सोनामा म कहाँ मजुर बसिसकी, कटानी नसकिन्जेल उसलाई मैले छोड्ने कुरा नै छैन। मनोहरको यस स्थितिमा पनि त्यस्तो दृढताको कुराले एकपटक पूर्ण उसको महाजनी तागतको सम्झना वातावरणमा आएर गाउँको तात्कालिक सम्मान बोध अलि शिथिल जस्तो हुन लागेको प्रष्टै देखियो। तर गुरुको दृष्टि यतातिर थिएन। त्यस गाउँले किसानमा उनले सहज प्रकृति नै अब उद्वेगित थियो। गुरुले भने, सोनावालाई मजुर बाहेक अरू केही पनि नदेख्ने त मनोहर भाइ, अरू देख्ने कुरा के छ र? काम गर्छे, खान्छे, छुट्ने बखत 10 रुपियाँ पनि उसको हातमा हुन्छ। तब सोनावा तपाईँकी छोरी बुहारी होइन? कामको बखत मजुर नत्र छोरी बुहारी गाउँ भरिकै त हुन्। तपाईँलाई मजुर मात्र चाहियो होइन? हो, मनोहर निश्चित उत्तर थियो। त्यसो भए एकछिन पर्खनुहोस्, म मजुर ल्याइदिन्छु। पञ्च भाइहरू पनि बसिराख्नु, मेरो बिन्ती छ, म अहिले आए। यति भन्दै महतो उठे। सबै वाक् भए, बुझ्नै सकेनन् गुरु कता के गर्न जान लागेका हुन्। गुरु लम्कँदै आफ्नो घरतिर पुगेर सरासर घरमा पसी रतिया रतिया भनी कराए। महतिनी हतपताउँदै के हो के भयो भन्दै अगाडि उभिन्, तर घुरौ पूर्ण कराए, छोरी रतिया यता आइज बेटी। बारीमा रहेकी रतिया आइपुगी। उसका हात माटाले मुसारिएका थिए। केही काम गर्न लायक छोडेर दगुरेर थिए। हेर्ने बित्तिकै घुरौले छोरीको हात समाति तान्दै बाहिर लान खोजे। महतिनी हतारिँदै भनिन्, यो के गरेको? त्यो अर्काकी बुहारी हो, 4 दिनलाई माइत आउँदै त्यसको इज्जत बिर्सिन पाइन्छ र? कहाँ जान लागेको? के बौलाउनु भएको हो? तर महतिनीको कुरा घुरौका कानमा नै पुग्न पाएन। उनी छोरीलाई तान्दै बाहिर निस्क भन्दै थिए। छिनभरि नै उत्तराका घरमा बरन्डा मुनि छोरीको हात समाति राखेको घुरौ आइपुगे। बुवा छोरीलाई यसरी उभिएको देखेर पञ्चायतमा कुनै अनिश्चित अकल्पनीयको लहर दगुर्यो। कुन्नी कस्तो असंख्यको सबैमा व्याप्त भयो। वातावरण एकदम निर्वाक भयो। घुरौले बरन्डा मुनि उभिएर भने, मनोहर भाइ, तपाईलाई मजदुर चाहियो। मलाई गाउँकी छोरी बुहारी प्यारा छन्। मेरी छोरी यो रतिया अर्कै गाउँकी बुहारी भइसकी अहिले माइत आएकी। म यसको हेरचाह गर्ने मात्र हुँ। म यो खालि म कहाँ राखेको नासो मात्र हो। जसरी म कहाँ यो रहन्थे त्यसै गरी तपाईँ कहाँ पनि रहन सक्छ। यसको विवाह गर्दा तपाईँ र तपाईँके महतिनी बुहारीले पनि यसका खुट्टा धोई पुजेर गोडा धुवा धोई दक्षिणा चढाउनु भएकै हो। यो नासो तपाईँ कहाँ छोड्न मलाई कुनै शङ्का छैन। सोनावालाई पठाइदिनुहोस्। रतियाले तपाईँको मजदुरी गरी कटनी सिद्ध्याइसकेपछि मात्र यसलाई चम्ली कहाँ विदा गरी पठाउनेछु। निष्पक्षको टाउको सर्वत्र ठाडो रहे झैँ उन्नत भएर घुरौ यति भनेर तल उभिरहे। पञ्चायतको वातावरण यस बखतमा मानिसको यसै अन्तर्वेदनाले व्याप्त थियो जसमा संसारको कुनै पनि अप्ठ्यारोपनले कुनै अवरोध पार्न सक्दैन, बाटो छेक्न सक्दैन। साराका अनुहार तम्सिएर गएका थिए। साराको चेतना यस बखत मर्यादाको उच्च स्तरीय प्रभावले व्याप्त भएको थियो। तर मनोहर पनि कम्ती खेलाडी थिएनन्। नैतिकताप्रति आफ्नो मर्यादाको दाउ थापी घुरौले पाउन खोजेको श्रद्धाको बाजी त्यसै कहाँ जित्न पाइन्छ र? मनोहर यसरी पछारिने होइनन्। दीर्घकालीन अनुभवशीलताले मनोहरको बुद्धिलाई घचघच्याए र तुरुन्तै एउटा निर्णयमा पुगे। उनले उठेर जजीमा परिरहेको आफ्नो गम्छा दुई पटक छड्कारेर काँधमा राख्दै भने, घुरौ दाई, तपाईँको छोरो बासो। मैले मजुरको खुट्टा मजुर पाउँ, सट्टा मजुर पाउँ। पञ्चहरू अब आफ्नो आफ्नो घरमा जानुहोस्। सोनवा कहिले अहिले अलगुवामा पुग्छे, पञ्चायत सिद्धियो। बरन्डाबाट ओर्लिँदै उनले भने, बेटी रतिया, आइज म कहाँ। तेरो बुबाले मलाई त कहाँ मजुर बसालेका छन्। बौलाई हिँड। मैले आफ्नो मजुरलाई घुरौभन्दा कम्ती खान दिएँ होइन भने। अनि मनोहरले कतैतिर नहेरी आफ्नो घरतिर बढे। हाँस्दै रतिया पनि उसको पछि लागि। छिनभरि नै यो घटना घटित भयो। कसैले निदो पनि गर्न सकेन कि यो के भइरहेको छ। गाउँका यी दुई ठूला बडाहरूले के गर्न लागेका छन्। सारा कृतज्ञ बुढी विमूढ थिए। मनोहर दाई गइसकेपछि घुरौ पनि आफ्नो घरतिर लागेर एउटा अनिश्चित अनिर्णित मानसिकताका साथ त्यहाँ बसिरहेकाहरूले पनि एक एक गरी आफ्नो आफ्नो घरतिर बाटो समाते। यद्यपि तिनीहरूभित्रको उद्विग्नता अझ शान्त भएको थिएन। रतिया मनोहर कहाँ नै बस्न थाली। सबैले यो पनि देखे कि महतिनीले आफूसँगै उनलाई खेतालामा पारी आएको काममा लान्थिन् र गाउँमा कसैले पनि रतियासँग कुरा गर्ने मौका नै पाउँदैनथ्यो। कुन सतर्कताले हो रतियाले महतिनी एकछिन पनि नजर ओत गर्दैनथिन्। तब आयासले कताबाट थाहा पाएर हो गाउँमा यो कुरा पनि फिजाइ थिए। रतियालाई महतिनी आफूसँगै खुवाउने र सुताउने पनि गर्थिन्। गाउँका उद्विग्नता यही मौनताभित्र उकुसमुकुस गरिरहेको थियो। कुनै बाटो पाइँदैन थियो कि मानिसको मनभित्रको उद्विग्न निस्कियोस्, आफ्नो सहजता प्राप्त होस्। गाउँलेले निदो गर्न सकेनन् कि रतियालाई मनोहर महतोले साँच्चीकै मजदुरी गराएरै छाड्ने हुन् अथवा के गर्ने हुन्। यता घुरौ महतो सधैँ भोलि नै बसिरहेका थिए। उनीसित कसैको रतियाको कुरा उठाउने साहस पनि गर्दैनथ्यो। भय थियो यस्तो कुराबाट महतोलाई सही नसक्ने पीर पर्दछ कि। घटनाजन्य उद्विग्नता खप्न नसकेर गरिब अलगुवाले सबैतिर बिस्तारै भन्न लागे, हरे म अधर्मीले गर्दा यो कुन पाप भइरहेको छ। रतियालाई नै मजदुरी बस्नु पर्ने भने सनवालाई नै मनोहरको काम लगाइदिनु पर्यो। मर्नु परे पनि बरु म भोकै मर्ला, तर यहाँ पनि दरिद्रता भोग्नु र परलोकमा पनि यस्तै पापको नरक भोग कसरी खपुला इत्यादि। तर गाउँलेले मानसिकताले यसमा झन् अपमानको बोध गरी अलगुवाको आन्तरिक हाहाकारमा कुनै टुङ्गो नै लाग्न सक्दैनथ्यो। ऊ विवश छटपटाई मात्र रहन्थ्यो।
मुक्ता क्रोध र विवशताको यो अन्तरसंघर्षले सीमा छाड्न आँटेको थियो कि घटनाको लगभग 15 दिनपछि रतियाको ससुरा गाउँमा बुहारी लिन भनी आएको सबैले थाहा पाए। फेरि तुरन्तै समयअनुसार तय फर्काले यो खबर पनि फिजाई कि गाउँमा बाहिरी मनोहरले रतियाको ससुरालाई भेटी आफ्नै घरमा लगी बसालेका छन् र भर मगदुर खरातिर मान सम्मान सेवा सुसार पनि गर्दैछन्। खबर पाएर घुरौ महतोको मुख क्षण कालो भयो। घरमा उनकी महतिनीले भने जोरसित कराए र त होइन, तर भित्रभित्र सुक्क सुक्क रुन थालिन्। बिचरीको निर्बल प्राण मुटु नै फुटेर निस्किने जोर गर्न थालेको पनि निस्कन पाउँदैनथ्यो। दुई दिन यसरी नै बित्यो र तेस्रो दिन बिहानै गाउँलेहरूले देखे मनोहरका घरको बाहिर चोकमा चार पाँच जोर रातो पहेँलो रङको र मुख कतारले छोपी चामलको गिलो पिठोले टाँसी बन्द गरिएको झ्याम्टामा राखिएको थियो। घरको मूल ढोकाबाट छिमछिममा मानिस केटाकेटीहरूको बाहिरभित्र गर्ने लगातार क्रमले त्यस घरमा केही हुन लागेको छ भन्ने हडबड, हतारोपना, तत्परता इत्यादिको बोध पनि गाउँलेहरूले गरे, तर सारा स्तब्ध थिए। अन्तत घाम निस्केको एक घण्टापछि नै सबैले यो प्रकट नभइकन रहेछन् कि रतियाको विदाई मनोहर महतोले नै गर्न थालेका रहेछन्। गाउँमा एक छेउदेखि लिएर अर्को छेउसम्म एकाएक त्राणको वेगवान लहर दोहोरिँदै भयो। कल्मष, क्लेश, कटुता छिनभरिमा नै कुन्नी कता बिलाएर गई। गोतीहवा गाउँले मानौ एक युगपछि आफ्नो गाउँले सहजता पायो। अब कसैले पनि मन थाम्न सकेनन् र छिनभरि नै गाउँका बुढा, जवान, केटाकेटी, सासु बुहारी, छोरीबेटी सबैको मन मनोहरको आँगनमा भेला हुन पुग्यो। हर्षको त्यस अनौठो प्रभावभित्र अन्तमा गाउँलेहरूले यो पनि देखे, विवाह विदाईमा दिइने दाइजो जस्तै कैयौंवटा चिप्ला रेशमी सारी, राता पहेँला चोला र अन्न तथा मिठाईले भरेका चार पाँच जोर घ्याम्टा समेत पछि पछि लगाएर रतियालाई लिई मनोहरकी स्वास्नी महतिनी घरबाट बाहिर निस्किन्। चलन अनुसार सम्झी पुर्याउन मनोहर पनि गाउँ बाहिरसम्म गए। क्रमशः यो भिड लर्को अर्को गाउँको सिमानासम्म पुगेर अड्यो र छुट्टिने बखत त्यही बाटोमै एकछिनसम्म छोरीबेटीको विदाईमा बखत हुने करोड शिष्टाचार र आँसुका आदान प्रदान पनि भए। तर त्यस क्रममा अनावश्यक रीतिले अलि बढ्ता समय लगाएर पर्खी पनि मनस्वी गुरु त त्यहाँ आउँदै आएनन् र बुबाआमा नरहेरै मनोहरको पितृवत नै रतियालाई विदा गरी पठाउ सबै फर्के। त्यसपछि गाउँमा पुगेर मात्र गुरौकी आलु भैरव अर्याल। आलुको नामाकरण कसले कसरी गरेको हो त्यो भाषाशास्त्री नै जान्लान्, तर मलाई लाग्छ पहिले पहिले खेतका आलीतिर उम्रेको फलेको भेटिएकाले यसको नाम आलु रहेको होला। तर मेरो विचार सबैले मान्नुपर्छ भन्ने पनि छैन। तपाई पनि आफ्नो तर्क राख्न सक्नुहुन्छ। कोही आले थरको मान्छेले पहिलो पटक पत्ता लागेको वा खाएको हुनाले पनि यसको नाम आलु रहेको हो कि भन्छन्। आलु पहिले कसैले खाँदैन थियो, तर अनिकाल परेको बखत उसिन्ने कुरा केही नपाएर सायद कुनै बुढाले आफ्नी बुढीलाई भन्यो होला, आ ले न त्यो गाँठा उसिनेर खाउँ। यसरी आ ले न भनेकाले यसको नाम आलु रहेको वा खाँदा साह्रै मिठो भएकाले आलेलाई प्रेमपूर्वक पुकारी आलु भनेको पनि हुन सक्छ। मान्छे भन्छन् गोलभेडा आलुको मिठा छोरो हो, तर बोट उस्तै भए पनि एउटाको जन्म जराबाट अर्कोको जन्म हाँगाबाट हुने हुँदा यो तर्क खालि पहिले पहिले गोलभेडा खान पल्केका बाजेहरूको छाटेको गफ मात्र हो कि जस्तो मलाई पनि लाग्दछ। साँच्चै बरु साँच्चै आलुको नातागता नखोजी छाड्ने हो भने पिडालुसित सोध्नुपर्छ। पिडालु आलुको बाबु हो, त्यो टिप्न सकिन्न तापनि आलु र पिडालुमा रगतको नाता छ भन्ने कुरा सबैको मिल्दो जुल्दो नामले बताउँछ। एउटा शब्दमा दुवैको जात कन्दमूल र पेसा तरकारी कारोबार हो। उपव्यवसायमा पिडालुले कहिलेकाहीँ मस्यौदा उद्योगमा सहयोग दिन्छ र यताकता घेवारेको तौल पुगेन भने भरखेक पनि गर्दछ। यसबाहेक पिडालुको त्यति प्रसिद्धि छैन जति आलुको छ। पोलिएर, उसिनिएर, पाकेर, साँधिएर, टारिएर चप, पकौडी, कटलेट यदि विभिन्न आदि परिकारहरूमा परिणत भएर जुन बेला जस्तो चाहियो उस्तै बन्न सक्ने आलुको व्यक्तित्व साँच्चै नेपाली बुद्धिजीवीको जस्तै बहुमुखी छ। अर्थात् जसरी एउटा व्यक्ति शिक्षक, दीक्षक, लेखक, सेवक, पत्रकार, अलपत्रकार, नेता, अभिनेता जुन मौकामा जे महत्व देखिन्छ त्यसैमा फिट भइदिन्छ। त्यसै गरी आलु पनि जुन बेला चाहियो त्यसैमा फिट। ढिँडोलाई सितन चाहियो आलु फिट, जाँडलाई सितन चाहियो आलु नै फिट, ज्वाइँलाई झटपट खाजा खुवाउनु पर्यो भने आलुको कबाब पाउन धेरै लाग्यो भने एक पाउ आलुमा एक पानी राखी छर्काइदिनुहोस्, आलु दम कायदा साथ। त्यसैले आलु साह्रै जनप्रिय छ। विचार गर्दा आलु पिँडालुभन्दा निकै बाठो टाठो र अप टु डेट लाग्छ। त्यसैले यसलाई बुढो भन्न मेरो आलु प्रिय जिब्रोले कदापि सक्दैन। बरु बुढो बाबु चाहिँ पिँडालु नै होला, किनभने यसका मुखभरि रौ र कत्ला देखिन्छन्। तर आलुको अनुहार सधैँ सुकुमार, मानव उठ्ने बित्तिकै अप टु डेट सैलुन पुगेर आएको युवक जस्तो। दारी जुङ्गा नभएको भन्दा तपाईँहरू शङ्का गर्नुहोला कि आलु स्त्री त जाति त होइन कुन्नी, वा गोलभेडालाई आलुको मिठा छोरो भनेको कारण आलुले पिँडालुसित लभ गर्दा गर्दै पाएको पो हो कि? जे होस्, जो कसरी जन्मेको होस् र उसको जात के हो त्यो नालीबारी लगाई रहनु पर्ने जरुरत छैन। मैले त आलुको सामान्य परिचय मात्र दिन खोजेको हुँ। मैले चिनेसम्म आलुको नाम आलु, आलुको थर आलु, आलुको बुबा बाजे बराजु आलु, छोरा आलु, नाति पनि आलु, आलुको मामा भानिज साला जेठान आलु, आलुको लोग्ने स्वास्नी प्रेमी प्रेमिका जार नातो सबै आलु। आलु कस्तो मिलनसार छ भने गान्टोमा स्वयं गान्टे मुलादेखि लिएर अग्लोमा लौकासम्म, चुच्चेमा स्वयं चुच्चे करेलादेखि लिएर फुटबुच्चेमा परवरसम्म, खाँदिएकाले गुन्द्रुदेखि लिएर बाँधिएकोमा कुरिलोसम्म जेसँग जसरी मिलाइदिनुहोस् होस् आलु ठ्याम्म मिलिहाल्छ। त्यसैले धनी गरिब मानी मगन्ते विद्वान लम्पु बुद्धिमान लट्ठु साराका भान्सेमा आलुको सामान सम्मान छ, समान प्रवेश र प्रतिष्ठा छ। यस अर्थमा आलुलाई समाजवादी साम्यवादी भान्साका आलुको समान सम्मान छ, समान प्रवेश र प्रतिष्ठा छ। यस अर्थमा आलुलाई समाजवादी साम्यवादी तपाई जे नाम दिनुहोस्, वस्तुत आलुको मूल सिद्धान्त आलुवाद नै हो। जतिसुकै समानताको आदर्श राखे पनि आफू आफूमा मेल नगर्नु आलुवादको विशेषता हो। आलु वर्णले रातो र सेतो हुन्छ। सायद अफ्रिकाका फाँटतिर काला आलु पनि होलान्, तर अहिलेसम्म अध्ययनमा सेतो आलु नै ठालु मानिन्छ। त्यसैले सेतो र रातो आलुको भाउमा मासिनो र उसिनो जत्तिकै फरक थियो, सेतो र कालो चाहिँ मार्सी र कोदो जत्तिकै। त्यस्तै फलाइका कसाइका कटाइका पकाइका भेदले पनि आलुलाई विभिन्न वर्गमा बाँड्न सकिन्छ, जसको वर्णन यहाँ गरेरै साध्य छैन। साथै कसैलाई ढाक्रेबाट सोझै भन्सार अड्डाको हाकिम हुने काकताली पर्यो, यता बहाली गरेको भोलिपल्ट उता जेठी सासूको अपुताली पनि पर्यो भने हामी भन्छौँ फलानाको तालुमा त आलु फलेछ। यसरी फल्ने आलुलाई न मल चाहिन्छ, न जल, न माटो चाहिन्छ, न स्थल। कसैको रौँ पनि उम्रन नसकेर बाँझो पल्टिरहेको तालुमा पनि रोप्नु न गाड्नुसित आलु फलिदिन्छ। यसरी तालुमा आलु फलेपछि मगजमा पिँडालु भरिएका र मुटुमा नालु भरिएका भलादमी पनि ठालु हुन्छन्। जसको तालुमा आलु फल्छ उसलाई सरकारी समस्याले के पिर्छ र सरकारी नियम र कानूनले पनि केही लछार्न सक्दैन। त्यसैले आलु परम भाग्यको प्रतीक हो, जुन तालुमा फलाउन सक्यो भने आफ्नो जीवन मात्र होइन, साली सालापट्टिका 7 पुस्ता र भिनाजापट्टिका 9 पुस्तासम्म सङ्कट मुक्त हुन्छन्। तर एकातिर परम सौभाग्यको प्रतीक गनिने हाम्रो महामान्य आलु अर्कोतिर दुर्भाग्यको गाली पनि भइदिन्छ। हिँड्दा हिँड्दै कसैले तपाईँलाई ए फलानुले त आलु खाएछ नि थाहा पाइ भनी सुनायो भने कहिले कहाँ कति प्लेट कसरी भनी बुझ्नुभन्दा पहिले हरे शिव भनी अफसोस प्रकट गर्नुहुन्छ। दुनियाँमा को को के खान्छन् त कोही घुस खान्छन्, कोही ताली खान्छन्, कोही अपुताली खान्छन्। यी सबै खाएको कुरा तपाईँलाई कुनै अफसोस लाग्दैन, पाए आफै उडाउनु होला बरु। तर कसैले आलु खाएको सुन्न साथ मुख बिगारेर च्वाच्च भन्ने किन? किनकि यी सबै थोक खाएर पनि आलु हुन्न। फलानुले आलु खायो भने भन्नुको मतलब उसले परीक्षामा फुलटुङबाजी खाएछ या आलु भनी आफ्नै जिब्रो ठोकी परमधामको बाटो तताएछ भनी बुझिन्छ। अब तपाईँ नै भन्नुहोस्, जुन आलु तालुमा फल्दा मान्छे ऐश्वर्यशाली भनिन्थ्यो त्यही आलु खायो भन्दा गुल्टिएको भन्ने बुझिन्छ भने आलु आफैमा सौभाग्यको वस्तु हो कि दुर्भाग्यको? आलु दर्शनमा पनि यो महत्त्वपूर्ण प्रश्न हो। जिब्रो मिच्याउनुहोस् वा भुँडी उम्क्याउनुहोस्, तपाईँ आलु सबै नै खान्छन्। तर कसैलाई आलु खान लागेकै बखत तपाईँले आलु खानुभयो कि के हो भनी मुस्कुराइ सोध्नुहोस्, त्यही आलुको चौटाले तपाईँको तालु ताक्दछ। कस्तो विचित्र, आलु खाए पनि मान्छे खाएको कुरा सकार्न सक्दैन। सायद यसैले होला आलु खाएर पेडाको धाग लगाउने चलन चलेको। उसिनेको भात हसुरेर मसिनोको भुजा जुनार गरे भन्नेदेखि लिएर बम पड्काई शान्तिको अभियान चलाएको भन्ने सम्म दर्जाका दर्जाका चक्कुबाजहरू संसारमा पाइन्छन्। वास्तवमा यी सबै आलु खाएर पेडाको धाग लगाउने हुन्, अर्थात् कर्मले गरेका निष्ठालाई धागले ढाक्नु आलुवादको धार्मिक पक्ष हो, जो 20औं शताब्दीमा प्रत्येक व्यक्तिले पालना गर्नुपर्छ। तर आलु यति तुच्छ वस्तु कहाँ हो र जसलाई पेडाको तुलनामा यति इन्सल्ट गरिएको? भनौँ न, कति हलुवाई दाजुलाई पेडा बनाउन मद्दत गर्दो हो यही आलुले। बैगुनीलाई मान्छेलाई बैगुनी भन्नुपर्ने कारणै यही हो। ऊ गुणको पारख गर्नुको सट्टा बेइज्जती गर्छ। कसैको राम्री टाइम नदेखिने घडी रहेछ भने ट्वाक्क भनिदिन्छ, यो कस्तो आलु घडी। यसै हो भने भोक रोग शोकले सुकेर सामर्थ्यहीन भएका आजका लाखौं मान्छे के साँच्चै आलु होइनन् त? किन होइनन्? आलु खाएर पेडाको धाग नलगाउने हो भने वास्तवमा आलु नै मान्छे र मान्छे नै आलु हो। त्यसैले कहीँ उसिनिन्छ कहीँ कबास लाग्दछ। जोसुकै होस् जेसुकै होस् म सधैँ आलु खान्छु, तर मलाई सधैँ आलु खान डर लाग्दछ, किनभने म पनि 20औं शताब्दीको आलु मान्छे, जसको कर्म पनि आलु खानु हो तर धर्म पनि आलु खाएर पेडाको धाग लगाउनु हो। त्यसैले आलुको बारेमा यो लेखिएको निबन्धलाई तपाईँले आलु निबन्ध भन्नुहुन्छ भने भनिराख्नुहोस्।